पाथिभरामा केबलकार निर्माणको विरोधमा पहिचान पक्षधरले आज र भोलि अरुण पूर्वका 9 जिल्लामा यातायात बन्द आह्वान गरेका छन्। मुकुमलुङ संरक्षण अन्तर्दलीय संघर्ष समितिले आज र भोलि अरुण पूर्वका 9 जिल्लामा यातायात बन्दको आह्वान गरेका हुन्। आज बन्दको प्रभाव आंशिक परेको प्रहरीले बताएको छ। राजमार्गमा यात्रु वाहक सवारी साधन चलेका छैनन्, साना सवारी चलिरहेका छन्। कोशी प्रदेश प्रहरी प्रवक्ता भीम दाहालका अनुसार बन्दको प्रभाव ताप्लेजुङमा बढी छ, अन्य जिल्लामा बन्दको सामान्य प्रभाव परेको बताइएको छ। यसैबीच झापाको दमकमा 3 जना बन्दकर्ता पक्राउ परेका छन्। मोकुमलुङ बचाउ संघर्ष समिति र केही राजनीतिक दल समर्थित आन्दोलनकारीले आज पूर्वमा यातायात बन्दको आह्वान गरेका थिए। बन्द गराउने क्रममा दमक चोकमा आज बिहान प्रहरी र प्रदर्शनकारी बीच केही बेर घम्सा घम्सी समेत चलेको थियो। सोही क्रममा प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा दमक 1 का पदम बेगा, दमक 2 का धनकुमार योङहाङ र दमक 1 का सुखबहादुर लिम्बू रहेका छन्। उनीहरूलाई इलाका प्रहरी कार्यालय दमकमा राखिएको छ। उनीहरूलाई पक्राउ गरेपछि त्यहाँबाट बन्दकर्ताहरू तितरबितर भएका थिए।